नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै स्रोतबाटै सङ्कलन गर्ने र सिसडोल अनावश्यक फोहोर नलाने योजना अनुरूप विभिन्न वडाहरूमा अहिले कुहिने र नकुहिने फोहोर सङ्कलन गर्ने र आम नागरिकहरूलाई जनचेतना जगाउने काम गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 24मा पनि कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने र स्रोतबाटै त्यसलाई सङ्कलन गर्ने अभियान स्वरूप जनचेतना जगाउने कामको सुरुवात भएको छ र फोहोर सङ्कलन गर्ने कामको पनि सुरुवात भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। कुहिने र नकुहिने फोहोरलाई स्रोतमै छुट्याएर सङ्कलन गर्ने काठमाडौँ महानगरपालिकाको अभियान वडा नम्बर 24मा पनि सुरु भएको छ। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र फोहोर व्यवस्थापनका लागि स्रोतबाट नै कुहिने र नकुहिने फोहोर सङ्कलन गरी अनावश्यक फोहोर डम्पिङ साइट पुर्याउनु पर्ने बाध्यतालाई कमी गर्दै लैजाने योजना बनाई नागरिकहरूलाई सचेतना जगाउने काम गरिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 24ले कुहिने र नकुहिने फोहोर व्यवस्थापनको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। फोहोर व्यवस्थापन हुन नसकेमा सहरको सुन्दरता मात्र होइन, मानिसको स्वास्थ्य अवस्था समेत बिग्रने भएकाले महानगरवासीहरूको स्वास्थ्यलाई समेत मध्यनजर गरी फोहोर व्यवस्थापनलाई महानगरले प्राथमिकतामा राखेर काम गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24का अध्यक्ष विनोद कुमार राज भण्डारीले वडा क्षेत्रभित्र दैनिक रूपमा कुहिने र नकुहिने फोहोर सङ्कलन सुरुवात गरिएको जानकारी दिनुभयो।
कुहिने नकुहिने गरी दुई वर्गमा चाहिँ हामी फोहोर कलेक्सन सङ्कलन गर्ने कार्यक्रमलाई औपचारिक आज हामी घर दैलो कार्यक्रम सघायौँ।
कार्यक्रममा वडा नम्बर 24का वडा सदस्य कृष्णमान सिंहले कुहिने नकुहिने फोहोर नछुट्याउँदा फोहोरको मात्रा बढेको र व्यवस्थापनमा कठिनाई भएकाले छुट्याएर सङ्कलन गर्दा फोहोर व्यवस्थापन सहज र बाहिर लानै नपर्ने अवस्था आउने भएकाले स्रोतबाटै छुट्याउन जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
कुहिने र नकुहिने भन्नाले एउटा कुहिने र नकुहिने अनि त्यो दुइटै मिक्स भइरहँदाखेरि समस्या हुने डम्पिङको लागि, अनि जथाभावी फोहोरको चाहिँ त्यो थुप्रो बसिरहने र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले दुई किसिमको कुहिने र नकुहिने लाई व्यवस्थापन गर्दाखेरि धेरै नै व्यवस्थापन हुन जाने देखिएको हुनाले नकुहिने चिजलाई हामीले त्यो फोहोर होइन मोहर बनाउनु पनि हामी सफल हुने देखिने हुनाले हिजोआज धेरै जसो ठाउँहरूमा कुहिने र नकुहिने भनेर छुट्याउँदाखेरि कुहिने कम यो फोहोर निस्किने र त्यसलाई पनि हामीले अझै यो हामीले मलको रूपमा हामीले अझै त्यसलाई व्यवस्थापन गर्न सकेमा फोहोर भनेको हामीले बाहिर फाल्न लानुपर्ने अवस्था नै नआउन सक्ने हुन सक्ने हुनाले यसलाई सक्दो प्रयास गर्यो।
काठमाडौँलाई सफा र स्वस्थ बनाउने महानगरको योजना अनुरूप फोहोर वर्गीकरणलाई महानगरले 3 महिनादेखि विभिन्न वडा मार्फत कुहिने र नकुहिने फोहोर छुट्याउन थालिएको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका अधिकृत राजाराम कर्मचारीले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको योजना अनुरूप काठमाडौँलाई सफा स्वच्छ बनाउनको लागि फोहोरलाई चाहिँ वर्गीकरण गर्ने हिसाबले यो वर्ष विशेष गरेर अस्ति हामी करिब 3 महिना अगाडिदेखि माघ 20 गतेदेखि वडा नम्बर 27देखि सुरु भएर यहाँ हामी वडा नम्बर 24सम्म आइपुगेका छौँ र यस बिचमा हाम्रो काठमाडौँ महानगरपालिकाले विभिन्न वडाहरूसँग चाहिँ आयोजनामा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ।
स्रोतमा फोहोर वर्गीकरण गरी सङ्कलन गर्ने योजना क्रमशः सबै वडाहरूमा कार्यान्वयनमा ल्याउन महानगरपालिका यतिखेर जुटिरहेको छ।